धेरै पछि बास्केटबल खेलेँ आज है, it was fun. साथीहरू भए झन् रमाइलो हुन्थ्यो होइन, तर ठिकै छ, एक्लै पनि why not हुन्छ नि, फ्री हुप्स। अनि एनिवेज, आजको भिडियो बनाउनुको कारण चाहिँ के हो भने म चाहिँ आज क्यामेराको स्टेबिलाइजर गिम्बल त्यसको बारेमा कुरा गर्न चाहन्छु। गिम्बल भनेको चाहिँ के हो भने तपाईँहरूलाई थाहा होला, थाहा छैन भने चाहिँ भिडियोग्राफरहरूले चाहिँ नर्मली आफ्नो क्यामेरा त्यो गिम्बलमा राखेर युज गर्छ। त्यसले चाहिँ तपाईँको फुटेज चाहिँ एकदमै स्टेबल गर्छ, एकदमै सिनेमेटिक हुन्छ नि पुरा। त्यो ब्याकग्राउन्ड जस्तै मैले हिँड्दाखेरि ब्याकग्राउन्ड पुरा हल्लिरहेको छ, तपाईँले याद गर्नुभयो होला होइन। हो, त्यो फुटेज चाहिँ अब मैले गिम्बलमा राखेको चाहिँ कस्तो हुन्छ, म तपाईँलाई त्यसको बारेमा ट्युटोरियल बनाएर देखाउँछु। So let me put my camera on the gimbal and you'll find out. Like याद गर्नु कि अहिले मेरो ब्याकग्राउन्ड पुरा हल्लिरहेको छ म हिँड्दाखेरि होइन, तर जब म गिम्बलमा राख्छु त्यो चाहिँ एकदमै स्मुथ हुन्छ। So let's do it. 3, 2, 1, boom. अब चाहिँ मेरो क्यामेरा चाहिँ गिम्बलमा छ। तपाईँले याद गर्नुभयो होला, अघि हिँड्दाखेरि ब्याकग्राउन्ड पुरा हल्लिरहेको थियो भने अहिले चाहिँ एकदमै स्मुथ छ, किनभने यसले चाहिँ क्यामेरालाई एकदम ब्यालेन्स गरिदिन्छ। अनि म चाहिँ के गर्छु भने घर जान्छु अनि मेरो गिम्बल कस्तो छ त्यसको त्यो देखाउँछु तपाईँहरूलाई, अनि गिम्बल ब्यालेन्स कसरी गर्ने त्यो पनि कुरा गर्छु, अनि गिम्बल किन्दाखेरि चाहिँ अब के कुरा ध्यान दिनुपर्छ अनि त्यसको बारेमा पनि म कुरा गर्छु। Anyways, let me go home and let me show you how. Okay guys, म चाहिँ घर आइपुगेँ अब। अनि मसँग चाहिँ छ यहाँ क्रेन प्लस जियु। अनि यही हुनुपर्छ भन्ने छैन, कुनै पनि गिम्बल, डिएसएलआरको गिम्बलको बारेमा भन्दैछु मैले, तर प्रिटी मच मोबाइलको गिम्बलको पनि सेम सेम हुन्छ नि प्रोसेस हो। मसँग चाहिँ छ जियु क्रेन प्लस। अनि मसँग चाहिँ हेभी डिएसएलआर भएको हुनाले मैले चाहिँ एटलिस्ट 2.5 पेलोड हुन्छ नि, यो गिम्बलले चाहिँ 2.5 किलोसम्म चाहिँ मजाले धान्छ, किनभने हरेक गिम्बलको पेलोड डिफ्रेन्ट हुनसक्छ। So keep that in mind. Okay, so Zhiyun Crane Plus. Alright, so देख्न सक्नुहुन्छ कि मसँग गिम्बल छ यहाँनिर। सो के गर्छु भने अब सबभन्दा पहिला चाहिँ तपाईँले यसलाई यो बेस प्लेटमा यो तपाईँले क्यामेरा राख्नुपर्ने हुन्छ। ओके, सो यहाँ बेस प्लेट छ, सायद तपाईँले देख्नुहुन्छ होला I hope. अनि त्यसपछि यहाँ तपाईँले डिएसएलआर राख्नुहोस् अथवा mirrorless, doesn't matter, mirrorless even better, किनभने मिररलेस क्यामेराहरू एकदम लाइट हुन्छ है। अनि सबभन्दा पहिला त यो प्लेटमा यो आफ्नो स्क्रु राख्नु। ओके, त्यसपछि राखेँ मैले। त्यसपछि अब हामीले के गर्नुपर्छ भने यहाँनिर तिनवटा मोटर हुन्छ। यो यस्तो नर्मली यो 3 एक्सिस गिम्बल भन्छ यसलाई। 3 एक्सिस चाहिँ के हुन्छ भने यसलाई पिच भन्छ, त्यसपछि यसलाई य, त्यसपछि अनि रोल। यो 3 एक्सिस गिम्बल भएको हुनाले यसमा चाहिँ तिनवटा मोटर छ, एउटा, दुईवटा, तिनवटा। सो सबभन्दा पहिला हामी के गर्छौँ भने यो ह्यान्डल छ नि, यो मोटरमा साइड भएको ह्यान्डल, त्यहाँनिर होल्ड गर्छौँ, त्यहाँ समाउँछौँ। त्यहाँ समाउँदाखेरि के भएर मेरो यो डिएसएलआर क्यामेरा चाहिँ यो ब्यालेन्स छैन, यो खालि माथि पोइन्ट भएर छ। अब यसलाई के गर्नुपर्छ भने सेन्टर अफ the gravity पत्ता लगाउनु पऱ्यो। त्यसको लागि हामीले के गर्ने, अब यो प्लेटलाई अलिकति लुज गर्नु अनि यसलाई अगाडि र पछाडि, यता अगाडि र पछाडि चाहिँ यसलाई स्लाइड गर्नु मिल्छ। त्यसपछि स्लाइड गर्नु। ओके, अब अझै अलिकति उता भनेपछि ओके, यो चाहिँ त्यहाँ धेरै हेभी भयो भने चाहिँ मैले यसलाई पछाडि ल्याउनु पऱ्यो। एकदमै माइक्रो एडजस्टमेन्ट गर्नु, किनभने एकदम सेन्सिटिभ छ यो ब्यालेन्स गर्दाखेरि चाहिँ। Okay, see, I'm happy now, किनभने अब चाहिँ यो धेरै तलमाथि भएको छैन। अब यसलाई के गर्छु भने यसलाई म यहाँ स्क्रु छ तल, यसलाई म लक गरिदिन्छु। ओके, तपाईँले देख्न सक्नुहुन्छ कि मैले यहाँ समाउँदाखेरि चाहिँ यो अब तल पनि जाँदैन, माथि पनि आउँदैन भनेपछि it's good. यहाँ जहाँको त्यही एकदम सिधा बसिरहेछ हो। यहाँ अब यो हात छोड्यो भने चाहिँ के हुन्छ भने यो अब दायाँ बायाँ यो रोल हुन खोजिरहेछ। अब यसलाई के गर्नु पऱ्यो, काउन्टर ब्यालेन्स गरेर यसलाई चाहिँ मैले हात छोड्दाखेरि यो एकदम ब्यालेन्स हुनु पऱ्यो। त्यसको लागि चाहिँ के छ भने हामीले अघि पिच अब कन्ट्रोल गर्यो। अब चाहिँ हामी यसलाई रोल हुनुबाट कन्ट्रोल गर्नलाई यहाँनिर एउटा अर्को यो मोटरको सँगै चाहिँ अर्को स्क्रु छ, जहाँ चाहिँ अर्को प्लेट छ, यसलाई चाहिँ स्लाइड गर्नु मिल्छ। यसलाई अगाडि पछाडि स्लाइड गरे जस्तै यसलाई चाहिँ हामीले लेफ्ट राइट स्लाइड गर्न मिल्छ। अब यसको पनि सेन्टर अफ the gravity पत्ता लगाउनलाई यो स्क्रु छ यहाँनिर एउटा। अब यसलाई म स्क्रु लुज गरेर यसलाई ब्यालेन्स गर्न खोज्छु। अब यो यतापट्टि धेरै ढल्किरहेछ भनेपछि चाहिँ हामीले प्लेटलाई चाहिँ यतापट्टि सार्नु पऱ्यो। अब यता सारौँ। I'm happy with that. ल, अब चाहिँ के छ भने अब चाहिँ यसलाई लक गरिदिनु। अब मैले हात छोड्दाखेरि एकदम अहिले अलरेडी प्रिटी मच ब्यालेन्स भइसक्यो। अब यसलाई पनि लक गरिदिउँ। ओके, हामीले यो ब्यालेन्स गऱ्यौँ, हामीले यो ब्यालेन्स गऱ्यौँ। अब यसलाई चाहिँ के गर्नु भने अब यसलाई चाहिँ माथि राख्नु। माथि राख्दाखेरि यो सिधा बस्नुपर्ने हुन्छ। अहिले चाहिँ बसिरहेको छैन हो, सिधा चाहिँ हुन्छ, तर मैले माथि राख्दाखेरि यो आफै तल जान्छ भनेपछि यो अझै पनि ब्यालेन्स भएको छैन। अब यसलाई के गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ यो समातेर यसलाई माथि राख्नु। माथि राख्दाखेरि यहाँ यो अर्को प्लेट छ यहाँनिर, त्यो प्लेटले चाहिँ अब अगाडि र पछाडि स्लाइड गर्न मिल्छ। अघि हामीले यो ब्यालेन्स गऱ्यौँ, त्यसपछि हामीले रोल ब्यालेन्स गऱ्यौँ। अब चाहिँ यसलाई माथि राख्दाखेरि यो माथि अड्किनु पर्ने हुन्छ, तर अड्केको छैन भनेपछि यो उता हेभी छ भनेपछि मैले यसलाई के गर्नु पऱ्यो भने प्लेटलाई यता सार्नु पऱ्यो। फेरि स्लाइड गरौँ, एकदम माइक्रो एडजस्टमेन्ट, मैले अघि भनेको जस्तै प्रिटी मच अहिले पनि माथि मैले छोड्दाखेरि चाहिँ माथि हेरिरहेको छ यसले हो। यसलाई पनि अब लक यो स्क्रुलाई टाइट गरिदिनुहोस्। ओके, अब चाहिँ यो मैले जहाँ राखेँ त्यही अड्किनुपर्छ भनेपछि it's almost 80% balance भइसक्यो। यहाँ राख्दा त्यही अड्किन्छ, त्यहाँ राख्दा त्यही अड्किन्छ। It's good, almost balance भइसक्यो। ओके, सो लास्ट अब एउटा ब्यालेन्स गर्नु बाँकी के छ भने तपाईँले यो गिम्बललाई उठाउँदाखेरि उठाउनुहोस् अनि त्यसलाई यसरी साइडमा राख्नुहोस्। साइडमा राख्दाखेरि चाहिँ तपाईँको यो पार्ट हुन्छ नि, तपाईँको यो र यो पार्ट चाहिँ एकदमै कम्प्लिटली अलाइन हुनुपर्छ। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने यस्तो भयो, यो माथि उठिरहेको हुन्छ अथवा यो तल गइरहेको हुन्छ। त्यस्तो भयो भने चाहिँ यसलाई के गर्नु मिल्छ भने यहाँबाट कन्ट्रोल गर्नु मिल्छ। ओके, यो पहिल्यै ब्यालेन्स भइरहेको छ, यसलाई म के गर्छु भने एकछिनको लागि बिगार्छु। ल ठिक छ, त्यो चाहिँ मैले फेरि यसलाई साइडमा लान खोजेँ। अब चाहिँ के भइरहेछ भने यो चाहिँ माथि उठिरहेछ हो। अनि नर्मली चाहिँ आफै ब्यालेन्स हुँदैन, यो चाहिँ लक्कीली मेरो आफै ब्यालेन्स भएछ त्यो पार्ट। अब यसलाई मिलाउनलाई के गर्नुपर्छ भने यसलाई चाहिँ मैले यहाँ ल्याउनु पर्ने हुन्छ, योसँग प्यारलल हुनु पऱ्यो, यो माथि जानु भएन। त्यसको लागि मैले के गर्नु पऱ्यो भने यो थर्ड मोटरमा अर्को एउटा स्क्रु छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ होला सायद, थर्ड मोटर छ त्यहाँनिर। चाहिँ अब के गर्नु पऱ्यो भने यसलाई मैले स्क्रुलाई लुज गरेर एडजस्टमेन्ट गर्नु पऱ्यो। यसलाई मैले स्लाइड गरेँ भनेपछि अझै पनि प्यारलल भएको छैन, अझै अलिकति अलिकति अझै। अब हेरौँ, फेरि टेस्ट गरौँ। साइडमा राख्नुहोस्, साइडमा राख्दाखेरि चाहिँ ल अब चाहिँ pretty much balance. Okay, so फेरि एकचोटि यसलाई दोहोऱ्याउँदाखेरि सबभन्दा पहिला यहाँ समात्नुहोस्। यहाँ समाउँदाखेरि चाहिँ तपाईँको यो तल र माथि हुनु भएन, यो पर्फेक्टली स्ट्रेट हुनु पऱ्यो हो। त्यो भएपछि चाहिँ यो छोड्दाखेरि चाहिँ यो लेफ्ट र राइट चाहिँ रोल हुनु भएन। अब यसको लागि चाहिँ तपाईँले यो सेकेन्ड मोटरको स्क्रु मिलाउनु पर्ने हुन्छ। पहिला यो मिलायो, त्यसपछि यो मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसलाई माथि राख्नुहोस्। माथि राखेपछि यो प्लेटलाई अगाडि र पछाडि स्लाइड गरेर यो मेक स्योर यो चाहिँ पोइन्टिङ अप, माथि राख्दा, बिचमा राख्दा त्यहीँ होस्, त्यहाँ राख्दा तपाईँले जुन डाइरेक्सनमा यो देखायो त्यही डाइरेक्सनमा चाहिँ अड्किनु पर्ने हुन्छ। अनि अन्तिममा चाहिँ मैले भने जस्तै यो यस्तो गर्दाखेरि चाहिँ तपाईँको यो पार्ट र यो ह्यान्डल चाहिँ तपाईँको यो पार्ट र यो ह्यान्डल चाहिँ अलमोस्ट प्यारलल हुनु पर्यो। त्यति भएपछि चाहिँ ओके, त्यो गर्नुको रिजन चाहिँ के हो, पर्फेक्टली ब्यालेन्स गर्नुको रिजन चाहिँ के हो भने एउटा दुईवटा तिनवटा मोटर हुन्छ हो। त्यो मोटरमा यहाँ दुईवटा रिचार्जेबल ब्याट्री छ। तपाईँले पर्फेक्टली ब्यालेन्स गर्नु भएन भने यो नर्मली यसको ब्याट्री 8 घन्टा हुन्छ नि, यसको चाहिँ लाइफ चाहिँ 8 घन्टा छ। तर तपाईँले पर्फेक्टली ब्यालेन्स गर्नु भएन भने मोटरले चाहिँ एकदम धेरै काम गर्नुपर्ने हुन्छ यसलाई जबरजस्ती ब्यालेन्स गर्नलाई। त्यो भएपछि चाहिँ के हुन्छ भने तपाईँको ब्याट्री चाहिँ एकदम छिटो सिद्धिन्छ। ब्याट्री छिटो सिद्धिने हुनाले तपाईँले चाहिँ के गर्नुपर्छ भने make sure it's perfectly balance. अनि त्यसपछि के गर्नु, अब यहाँ चाहिँ मेरो पावर बटन छ, त्यो पावर बटनलाई म थिचेर अन गर्छु। Let's see. Okay, अब चाहिँ यो अन भयो भनेपछि अब चाहिँ यो gimbal, so this is what it does. अब चाहिँ मैले लेफ्ट राइट लाँदाखेरि जे गरे पनि यो चाहिँ एकदमै पर्फेक्टली सिधा रहन्छ। अनि यहाँ नर्मली मोडहरू हुन्छ, अब हरेक गिम्बलमा डिफ्रेन्ट मोडहरू हुन्छ, त्यसको कुरा चाहिँ अब अहिले नगरौँ। अब तपाईँहरूले त्यो जान्न चाहनुहुन्छ भने म मेबी अरू कुनै भिडियोमा त्यसको कुरा गर्छु, तर अहिलेलाई चाहिँ सो तपाईँले देख्न सक्नुहुन्छ कि यो पर्फेक्टली ब्यालेन्स भइसक्यो। अनि यो चाहिँ नर्मली कस्तो भने कुखुराको टाउको, तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँ कुखुरालाई समातेर तपाईँ कुखुरालाई यसरी हल्लाउनु भयो भने त्यसको टाउको चाहिँ जहाँको त्यहीँ रहन्छ, एकदमै फोकस रहन्छ, हुन्छ नि। प्रिटी मच सेम कन्सेप्ट, तपाईँले जे गरे पनि क्यामेराले चाहिँ प्रिटी मच तपाईँले जुन डाइरेक्सनमा देखायो त्यहाँ नहल्लिकन बस्छ। So anyway, so this is how you gimbal guys. Normally सुरुमा मलाई गिम्बल ब्यालेन्स गर्नलाई चाहिँ सायद 15-20 मिनटै लाग्थ्यो, आधा घन्टासम्म नै लाग्थ्यो। लाइक के मैले बिग्रेको गिम्बल किने हो कि के हो जस्तो लाग्थ्यो। तर आखिर कुरा के रहेछ भने कमजोरी मेरै रहेछ, मलाई कसरी ब्यालेन्स गर्ने त्यो आउँथेन। त्यो प्र्याक्टिस गर्दा गर्दा अहिले चाहिँ मलाई म्याक्सिमम् 2 मिनटमा इजिली ब्यालेन्स गर्न सकिन्छ। So keep practicing. अनि गिम्बल किन्दा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको के छ, मिररलेस छ कि अब डिएसएलआर छ। डिएसएलआर क्यामेरा चाहिँ म्याक्सिमम् हेभी नै हुन्छ नर्मली। अब त्यसपछि त्यसमा लेन्स हाल्दाखेरि झनै हेभी हुन्छ हो। अब मेरो यो लेन्स र यो क्यामेरा सहित मेबी 1.8 किलोग्राम छ, तर यसले 2 किलोसम्म धान्छ। भनेपछि गिम्बल किन्दाखेरि चाहिँ त्यसले कति किलोसम्म चाहिँ धान्छ त्यो एकदम रिसर्च गर्न नबिर्सिनु होला, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अघि मैले भने जस्तै मिररलेस क्यामेरा छ भने चाहिँ एकदमै लाइट हुन्छ, it doesn't matter. तर डिएसएलआर क्यामेरा चाहिँ बडी नै एकदमै हेभी हुन्छ, त्यसपछि लेन्स हाल्दाखेरि झन् हेभी हुन्छ। अनि एउटा कुरा के छ भने यो लेन्स तपाईँले चेन्ज गर्नु पर्दाखेरि फेरि ब्यालेन्स गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एउटा झन्झटिलो कुरा हो। तर त्यसको लागि के छ भने तपाईँको यो जहाँ प्लेटहरू छ नि, यो स्लाइड गर्ने मिल्ने प्लेट छ नि, यो एउटा दुईवटा तिनवटा यो मोटरसँगै भएको प्लेटहरू, त्यहाँ चाहिँ तपाईँको मार्किङ्सहरू छ, जस्तै सेन्टिमिटरको मार्किङहरू छ। अनि एकचोटि चाहिँ ठुलो लेन्स हालेर ब्यालेन्स गर्नु अनि त्यहाँ मार्क लाउनु, अथवा आफ्नो फोनमा हुन्छ नि रेकर्ड राख्नु, ए यो लेन्स हाल्दाखेरि त्यसको मार्किङ यहाँ रहेछ, त्यसपछि 50 मिलिमिटर हाल्दाखेरि यहाँ मार्किङ रहेछ, 80 मिलिमिटर हाल्दाखेरि यहाँ मार्किङ छ, अथवा 105 मिलिमिटर हाल्दाखेरि चाहिँ यहाँ मार्किङ छ भनेपछि चाहिँ तपाईँलाई त्यो ब्यालेन्स गर्न झन् सजिलो हुन्छ। So basically this is it guys. So hopefully again यो भिडियो चाहिँ होपफुली तपाईँलाई हेल्पफुल भयो होला। अनि यदि तपाईँको गिम्बल छ भने प्र्याक्टिस गर्नुहोस्, तपाईँको गिम्बल छैन भने तपाईँको साथी अथवा कोहीसँग गिम्बल छ भने recommend this video to them. Thank you for watching this video guys. Leave some comment if you still confused, अनि म चाहिँ त्यसको आन्सर दिने प्रयास गर्नेछु। अनि like this video and subscribe as well, किनभने म फ्युचरमा अरू पनि डिएसएलआरको अथवा फोनको ट्युटोरियल चाहिँ बनाउने गर्छु। मेनली चाहिँ मैले हुन्छ नि भ्लगिङ अथवा डिएसएलआर गाइडहरू म्याक्सिमम् भिडियोहरू बनाइरहेको छु, अनि किनभने I like it, अनि hopefully it helps you guys as well. So if you wanna catch up with me in the future, you better subscribe. So I'll see you again in the next video. Thank you very much.